समाज विकास चाहिँ युनिलाइनर भन्छ कि एकरेखीय ढङ्गले अगाडि जान्छ कि समाज घुम्दै फेरि त्यही गुजुल्टेर पछाडि चाहिँ फर्किँदैन, हामी अगाडि बढ्यौँ। तर उनीहरू सडकमा या संसदमा टङ्काका चोटमा छाती पिटेर किन यस्तो पश्चगमनकारी विचार राख्न पाए त भन्दा यिनी मान्छेलाई हामी प्रगतिशील गणतन्त्रवादी भन्नेहरूले तालमेल गरी गरी भोट हालेका थियौँ नि त। अनि हामीले भोट हालेको कारणले उनको त्यत्रो साहस साथ बढायो। त्यस कारण राजनीतिमा पक्षधरता भन्ने हुन्छ कि हितहरू भन्ने हुन्छ कि त्यो भनेको के हो भने बल त्यो हित, कसको हितको कुरा, कसको पक्षधरताको कुरा, कुन वर्गको भन्ने कुरा चाहिँ त्यो आइडियोलोजी विचारधाराले निर्धारण गर्छ। रोजगारी र पुँजीको निर्माण, पुँजीको विकास, यही चिजमा हामीले सम्बोधन नगर्दा मान्छेहरूले रोजगारी आय आर्जन होइन, योभन्दा सम्बन्ध जिन्दगीको कुरा देख्दैन नि त। अनि मान्छेले सजिलो विकल्प माइग्रेसनको बाटो लिइरहेछ नि त। हो, यसमा अलिकति समाजमा आएको अलिकति उकुस मुकुस र निराशा छ, त्यो निराशालाई चाहिँ उहाँहरूले क्यास गर्न खोज्नु भएको छ। तर यो भनेको आजको पछिल्लो पुस्ता हो र यो कसैसँग रिस उठिहाले पनि त्यहाँ गएर फेरि त्यो वंशज परम्पराबाट आउने कुनै एउटा चखमलेलाई राजा मान्न तयार भएको पुस्ता त हुँदै होइन। त्यही कारणले हामीले हिजो 79 सालमा हामी जसले भोट हाल्यौँ, आत्मसमीक्षा गरौँ, हामीलाई हाम्रा कार्यकर्तालाई जुन जुन चिन्हमा भोट हाल्न प्रेरित गऱ्यौँ, हामी दोषी थियौँ, तर्साइरहेका छन् दिउँसै भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। त्यस कारण उनीहरूलाई गाली गर्ने भन्दा नि हाम्रा कर्महरूले यो कुरा निम्तायो। आफ्नो कार्यक्षेत्रभन्दा अर्को ठाउँमा जाने बुझेको मान्छेले काम गर्दैन र गर्नु पनि हुँदैन, नत्र त के अरे गृहमन्त्री पासपोर्ट विभागमा निरीक्षण गरे जस्तो हुन्छ, त्यसलाई हस्तक्षेप भनिन्छ, त्यस्तो काम चाहिँ गरिँदैन। त्यस कारण आफ्नो जिम्माको काम गर्ने हो र आफ्नो जिम्मा पर्फेक्टली गर्ने हो। अरूलाई गाली गरेर अरूलाई होचो अर्घेलो देखेर आफू ठुलो हुने कुरा पनि यो फलदायी रहन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यसो भएर पार्टी विभाजन गर्ने कुराको वस्तुगत कारण र त्यसमा हामीले के गर्यौँ र के गरेनौँ भन्ने कुरा यो पब्लिक डिस्कोर्सको माध्यमबाट जनतालाई भनेर साँचो कुरा भनेर जाने बेला भएको छ। हामी यो कारणले संविधानको रक्षाका लागि पार्टी विभाजन गऱ्यौँ भन्ने कुरा हाम्रो अस्तिकै चुनावले हामीलाई जस्टिफाई गरेन। त्यही कारणले हामी यस्तो यस्तो कन्डिसन थियो, त्यो कन्डिसनमा हामीसँग विकल्प थिएन, त्यही कारण यो बाटो जनताले मन पराउनु भएन, यो बाटो हामी यसरी रिफर्म भएर जान्छौँ भन्ने हाम्रो योजनासहित जनताको बिचमा जानुको विकल्पै छैन। त्यही कारणले अब म त मेरो सिम्पल कुरा गर्नुहुन्छ नि, यो अर्कालाई भनेरै कुरा छैन, म त एकदमै त्यो दर्शनशास्त्रको अलिकति थोरै बहुतै ज्ञान भएको, ज्ञान भन्दा नि अलिअलि पढेको बुझेको भएर यो द्वन्द्ववादमा के भनिन्छ भने कुनै पनि वस्तुको उद्भव, विकास र विनाश चाहिँ आफ्नो अन्तर्निहित कारणले हुन्छ कि बाह्य कारण चाहिँ त्यो सहयोगी मात्रै हो। त्यही कारण समाजवादी अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा हाम्रो आफ्नो अन्तर्निहित कुरा हो। त्यो अर्काले त एउटा निर्वाचन क्षेत्रमा चारवटा क्षेत्रमा तालमेल गर्दै लागि, तर इफिसियन्सी हाम्रै हुनुपर्छ। त्यही भएर यो हाम्रो कारण हो। यसमा चाहिँ एउटा राम्रो उदाहरण दिइन्छ कि द्वन्द्ववादमा यदि चल्ला निस्किने कारण चाहिँ तापक्रम हो कि अन्डाभित्र चल्ला निस्किने तत्त्व हो भन्दा त्यति बेलाका पनि मूर्ख, समाजमा विद्वान मूर्ख सबै हुन्छन्। एक थरी मान्छेहरूले चाहिँ तातोको कारणले मात्रै चल्ला निस्केको हो, यदि अन्डालाई हामीले तातो बनाएनौँ, उसलाई निश्चित टेम्परेचरमा निश्चित दिन राखेनौँ भने अन्डा चल्ला निस्किँदैन। त्यही कारणले यो तातो प्रमुख कारण हो भन्यौँ। अर्को थरीले चाहिँ तातो त सहयोगी हो, चल्ला निस्किनलाई सहयोगी वातावरण हो, तर अन्डामा चल्ला बन्ने तत्त्व भएकै कारणले निस्केको हो भनेर यसको उदाहरण दिनुहुन्छ क्या। त्यस कारणले चाहिँ हामी उँभो लाग्ने या उँधो लाग्ने भन्ने कुरा चाहिँ हाम्रो समाजवादीको आफ्नो कर्ममा भर पर्छ। बाहिरी कसले के भने भन्ने कुरा सहयोगी मात्रै हो। त्यसले त्यो सहयोगीले कहिलेकाहीँ मेजर रोल पनि खेल्न चाहिँ सक्छ।
अर्कोतिर जस्तो यो एकीकृत समाजवादीको चाहिँ एकीकरणको कुरा गर्दाखेरि चाहिँ नेकपा एमालेसँग पहिला कि माओवादीसँग पहिला भन्ने पनि छ होइन, त्यो दुइटै पार्टीसँग एकीकरण सम्भव छ के छ?
म त आजको दिनमा त काहीँ पनि सम्भव छैन देख्छु, किनभने आवश्यक एकीकरण हाम्रो आवश्यकताले भन्दा पनि हामी शक्ति सानो भएको कारणले जसलाई चाहिएको छ त्यसलाई बढ्ता आवश्यकता खड्किनुपर्छ र हाम्रो कुरा मिल्नुपर्छ। त्यही भएर आजको दिनमा त कसैसँग पनि एकता हुने सम्भावना पनि छैन, त्यस्तो संवाद पनि भएको छैन। र हामी सडकमा भएर हामी अलिकति हामी आफ्नो एकदम अलि नमिठो भाषामा भन्दा हामी खरानी भएर हाम्रो खरानीको हिस्सा पनि साथीभाइले अरूले नै हिसाब किताब गरेर लगेको भएर मलाई यतापट्टि त्यति रुचि पनि छैन र आज त्यो तहमा संवाद पनि छैन र अहिले त्यो हुने अवस्था पनि छैन। त्यो नभएको कारणले हामीले आफ्ना कामहरूलाई करेक्सन गरेर अगाडि।